यो एउटा प्रश्नै देखिन्छ। तपाईँले राप्रपा कांग्रेस भन्नुभयो, राप्रपा कांग्रेस लोसपा मात्र होइन, माधव नेपालले नेतृत्व गरेको समाजवादी पार्टी र उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीले पनि त्यही हिसाबले कुरा राख्यो। र यो चाहिँ अहिले सरकारले हाउस फेस गर्न नखोजेको कारण, हाउस स्थगित गरेको कारण एउटै कारण हो, यो रवि लामिछानेको बारे धेरै कुरा उठ्छ, सरकार विवादमा पर्छ, गृहमन्त्रीलाई हामीले जोगाउनु पर्छ भनेर यो परिस्थितिबाट सरकार भाग्न खोजेको हो। योभन्दा पहिला कांग्रेसले मात्र विरोध गरेको थियो, अहिले एक भोइसमा सबैले विरोध गरेको कारण र छानबिन समितिको माग गरेको कारण एउटै कारण के हो भने यो नयाँ कुरा माग गरेको होइन। योभन्दा हाम्रो संसदीय अभ्यासमा रामशरण महतको बारे पनि केही कुराहरू आएको थियो, त्यसबेला उहाँले राजीनामा गर्यो अनि छानबिन समिति गठन भएको थियो। तपाईँको भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि, विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि उहाँहरूले राजीनामा दिनु भएन, तर छानबिन समिति गठन भएको थियो। जनार्दन शर्मालाई पनि त्यही किसिमको प्रेसर परिसकेपछि केही समयपछि उहाँले राजीनामा दिएर छानबिन समिति गठन भयो। यो त एउटा नियमित प्रक्रिया हो, किनभने शक्तिशाली मन्त्रीहरू, अब गृहमन्त्री तथा उपप्रधानमन्त्रीलाई आरोप लागिसकेपछि त्यो पनि कडा आरोप पत्र पत्रिकामा छाप छाप छापेको छ। छवटा सहकारीबाट 1 अरबभन्दा बढी पैसा गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा को अकाउन्टमा डिपोजिट भएको देखेको छ। जुन कम्पनीमा रवि लामिछानेको 15% सेयर छ, उहाँ एमडी हुनुहुन्छ भनेपछि त यो त डाइरेक्टली कनेक्सन देखियो। र यो परिस्थितिमा उहाँ अन्तर्गतको गृह मन्त्रालय अथवा नेपाल पुलिसले छानबिन गर्यो भने स्वाभाविक रूपमा जुन हिसाबले आइजी साहबले आएर निर्दोष छ भनेर बोलिदिनु भयो समितिमा, त्यही हुनेवाला छ। त्यसैले जनताको विश्वास लिन पनि हामीले यो केही नयाँ कुरा मागेको होइन, यो त नर्मल कुरा। कोही व्यक्ति बिहान उठेर बुरुस गर्ने, यो त एउटा ह्याबिट हो, एउटा नर्मल कुरा हो, त्यही हो के। यस्तो किसिमको प्रश्न उठिसकेपछि जनतालाई विश्वास दिलाउनको निम्ति एउटा छानबिन समिति गठन गर्नु भनेको यो चलिआएको प्रक्रियागत कुरा हो।
अब सरकारले त अब यो अधिवेशन अन्त्य गर्यो, कांग्रेसले सरकारले यो अधिवेशन अन्त्य गरे पछाडि कांग्रेसले यो मुद्दा उठाउन छोड्छ कि छोड्दैन होला? र चासो भनेको सरकारले अहिलेलाई त अन्त्य गरेर आफ्नो बाटो सहज गर्न खोजेको छ, तर फेरि बर्खे अधिवेशन सुरु भइसके पछाडि यो मुद्दा उठ्छ कि उठ्दैन भन्ने कुरा पनि छ।
होइन, यो मुद्दा त स्वाभाविक रूपमा उठ्छ, किनभने यो सहकारी ठगी प्रकरण, मैले फेरि रवि लामिछाने दोषी छ भने होइन, छानबिन गर्नुपर्छ भनेको छ। तर सहकारी मार्फत धेरै मान्छेहरू अहिले समस्यामा परेको छ, सहकारी कर्मीहरू पनि परेको छ, किनभने त्यहाँ ठुलो शक्तिशाली व्यक्तिले पैसा झ्याप्पै बाहिर निकालेको छ धितो नहालिकन, र कतिपय सहकारी कर्मीहरूले नै बदमासी गरेको छ। त्यसैले छानबिन गरेपछि टाउकोबाट माथिबाट सुरु हुनुपर्छ छानबिन। र यो मैले भनेको कुरा होइन, यो अरू पार्टीले भनेको कुरा होइन। तपाईँको यो एक वर्षको हाम्रो संसदमा रवि लामिछाने लगायत उहाँका पार्टीका नेताहरूले बोलेको कुरालाई अहिले विभिन्न सोसियल मिडियामा आइसकेको छ। उहाँहरूले नै भन्नुभएको छ, कुनै पनि व्यक्ति सार्वजनिक पदमा बसेको व्यक्तिमाथि केही आरोप लागे भने, प्रमाण नभए पनि आरोप लागे भने पनि राजीनामा दिनुपर्छ, छानबिन हुनुपर्छ र त्यही कुर्सीमा बसिरहनु हुँदैन भनेर रवि लामिछाने, अहिलेका शिक्षा मन्त्री लगायत अरू उहाँकै संसदको पार्टीले यो माग गरिसकेपछि के मुखले हामी पुरानो पार्टीहरू जस्तो होइन, हामी नयाँ पार्टी नयाँ सोच लिएर आएको, यो तिनवटा पार्टी पुराना पार्टीहरू कामै नलाग्ने, एउटा नैतिकता नभए पार्टी भन्ने किसिमको कुरा गर्ने पार्टीले जो हाम्रा पार्टीहरूलाई नैतिक नभएका पार्टी, जनताप्रति इमान्दार नभएका पार्टी भनेर विभिन्न आरोप लगाए, अहिले त्यही पार्टीले साधारण एउटा संसदीय छानबिन समिति गठन गर्न सक्दैन। जुन पार्टीले अत्यन्तै मोरालिटीको कुरा गरे, अहिले तपाईँको छोटो समयमा काण्डपछि काण्ड आएको छ भनेपछि त यो त अत्यन्तै एक किसिमले जुन आशा भरोसा अनुसार नेपाली जनताले स्वतन्त्र पार्टीलाई भोट हालेका थिए र स्वतन्त्र पार्टीभित्र पनि अत्यन्तै बुद्धिजीवी विभिन्न क्षेत्रमा लागेको व्यक्तिहरूले स्वार्थ सबै छोडेर राजनीतिमा आएका भन्ने जस्ता कुरा गर्ने व्यक्तिहरूले पनि आफ्नो सभापतिलाई अहिले डिफेन्ड गरिरहेको छ।
यो सरकारको आयु लम्ब्याउनको लागि पुष्पकमल दाहालले यो 1.5 वर्षमा 3 पटक गठबन्धन फेर्नुभयो। फेरि पनि उहाँले यो नयाँ समीकरण बनेपछि पछि पनि 2 पटक त अब काम गर्न असहज भयो भने म उथलपुथल गर्छु भन्नुभएको छ। तपाईँहरूले पनि सहजै रूपले काम गर्न दिनुभएको थियो। अहिलेको एमाले पनि महत्त्वपूर्ण मन्त्रालय खोजेको देखिँदैन, तर पनि उथलपुथल गर्छु भन्नुभएको छ। यो बिचमा चाहिँ आम जनतामा जुन निराशा बढ्दै गएको छ, फ्रस्ट्रेसन बढ्दै गएको छ, यो चिर्नको लागि अब कांग्रेस—एमाले मिल्नुपर्छ भन्ने कतिपय कुराहरू पनि आएका छन्। कङ्ग्रेसकै नेताहरूले संसदमा पनि यो कुरा भन्नुभएको छ, त्यो कतिको सम्भव छ होला?
अब राजनीतिमा अहिलेको परिस्थितिमा स्थिर सरकार दिनको निम्ति कांग्रेस—एमाले मिल्नुपर्छ भन्ने कुरा यो पब्लिकबाट पनि उठिरहेको हो, पार्टीभित्र एमाले काङ्ग्रेसबाट पनि उठेको छ। कतिपय विपक्षी अरू पार्टीका साथीहरूले पनि अब यो दुईटा पार्टी मिलेर अलिकति स्थिरता देऊ भन्ने किसिमको कुरा पनि उठेको छ। तर त्यो गर्नको निम्ति हाम्रो यो लोकतान्त्रिक पार्लिमेन्ट्री डेमोक्रेसीमा दुईटा ठुलो पार्टी मिलेर सरकार बनाउने हतपति त्यो चलन छैन। योभन्दा पहिला एकचोटि गरिएको हो संविधान लेख्नको निम्ति, र अहिले हामी दुईटा पार्टी मिले भने पनि किन किन मिलेको भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। मिल्ने एउटा मात्र ठाउँ छ। अहिले यो उथलपुथल भनौँ अथवा तपाईँको सानो पार्टीले सबैलाई खेलाएर प्रधानमन्त्री बन्ने, जनताले त पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्ने म्यान्डेट त दिएको होइन नि, तर उहाँ नै बन्छ। यो तपाईँको नम्बर गेममा जहिले पनि हामी अड्किरहेको छौँ। भनेपछि एमाले र कांग्रेस मिलिसकेपछि मिले भने एउटा कन्डिसन चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा। के कन्डिसन भने अब हामीले चुनावी प्रक्रियामा स्थिर सरकार कसरी आउँछ, स्थिर सरकार ल्याउनको निम्ति हामीले के गर्न सक्छौँ भन्ने संविधानमै चुनावी प्रक्रियालाई परिवर्तन गरेर एउटा स्थिर सरकार दिएर यो देशको आर्थिक विकास को निम्ति हामी अगाडि बढ्ने हो भने सँगै आउन सक्छौँ। तर सरकारै मात्र बनाउने हो भने त किन मिल्नु पर्यो एक नम्बर र दुई नम्बर पार्टी? भोलि पनि चुनावमा हाम्रो मेन कम्पिटिसन एमालेसँगै पनि हुने हो, एमालेको निम्ति पनि सबभन्दा मुख्य कम्पिटिसन भने कांग्रेसै हो। किन मिल्ने? मिल्नु हाम्रो पनि क्लियर किन मिल्ने भन्ने हुन्छ। र मिल्ने हो भने पनि यो स्थायी सरकार दिनको निम्ति संविधानमै चुनावी प्रक्रिया दुई तिहाईबाट पारित गर्नको निम्ति दुईटा पार्टी मिले भने हो। योभन्दा पहिला पनि संविधान लेख्नको निम्ति मिल्या, एमाले काङ्ग्रेसलाई मन परायो, काङ्ग्रेसले एमालेलाई मन पराएर हाम्रो सिद्धान्त मिलेर हामीले मिलेको होइन। मिलेको कारण देशलाई डेलिभरी दिन एउटा संविधान ल्याउनको निम्ति हामीहरूले मिलेको हो। यसपालि पनि मिल्ने हो भने के को निम्ति मिल्ने भनेर त्यो स्पष्ट हुनुपर्छ। मेरो धारामा चाहिँ मिल्न सकिन्छ एमालेसँग होइन, तर मिल्नको निम्ति चाहिँ यो संविधानमा चुनावी प्रक्रियालाई केही परिवर्तन गरेर नेपालमा स्थिर सरकारको निम्ति र जनताको म्यान्डेटलाई रिस्पेक्ट गर्नको निम्ति हामीले केही संविधानमा केही परिवर्तन ल्याउन चाहिँ अत्यन्तै जरुरी छ। त्यसैले त्यो आधारमा त्यहाँ टेकेर मिल्ने ठाउँ चाहिँ हामी देख्छौँ।
अब अन्तिममा एउटा मात्रै प्रश्न, अब कङ्ग्रेसको स्ट्राटेजी अब के हुन्छ होला?
अब हामीले ठ्याक्कै म यो भन्न सक्दिनँ, एउटा कुरा चाहिँ स्पष्ट छ, रवि लामिछाने माथि जुन आरोप लागेको छ र एउटा संसदीय दल एउटा हाई लेभल छानबिन समिति गठन नगरिकन हामीले त्यो मागलाई कायमै राख्छौँ। ठ्याक्कै कसरी हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ अब हाम्रो नेतृत्वहरूले यो संसदीय दलमा हाम्रो मिटिङ राखेर मिटिङबाट एउटा रणनीति चाहिँ हामी तयार गर्छौँ। योभन्दा पहिला पनि अब कांग्रेसले जम्मा दुईचोटि हाउस अवरुद्ध गर्यो यो मुद्दाले, र हामीले त्यति बेला पनि भनेको थियो अरू हाउसको बिजनेस हामी चल्न दिन्छौँ, हाउस अवरुद्ध गर्न दिँदैनौँ। अहिले एमालेका साथीहरूले के भनिरहेछ भने हाउसै चल्न नदिएपछि हाउस किन चाहियो, त्यो होइन। हामीले दुईचोटि हाउस अवरुद्ध गर्यो र हामीले उहाँहरूलाई भनेको थियो हाउसको सबै बिजनेस चल्छ, तर रवि लामिछाने आएर हाउसलाई उहाँको गृह मन्त्रालय अन्तर्गतका विभेदहरू ल्याउँछ भने त्यसमा चाहिँ हामी हाउस रोक्छौँ भनेर उहाँहरूलाई भने हो। उहाँहरूले जबरजस्ती गर्नुभयो र जबरजस्ती गरेपछि कांग्रेसले हाउस अवरुद्ध गर्छ भन्ने पनि उहाँलाई थाहा थियो। हामीले हाउस अवरुद्ध गरिसकेपछि कांग्रेसले हाउस अवरुद्ध गर्छ, अब किन संसद चाहियो भन्ने एउटा रणनीतिक रूपमा उहाँहरू अगाडि बढ्नुभयो। तर गर्न खोजेको चाहिँ रवि लामिछानेलाई बचाउनको निम्ति उहाँहरू भाग्न खोजे।